नमस्कार साथीहरू, यो जुन तपाईले भिडियो देखिराख्नु भएको छ, यो भिडियो जहाँ चाहिँ बाख्रा एकदम बेचैन किसिमको छ। यो हुनुको मुख्य कारण भनेको बाख्रालाई औषधि खुवाउँदाखेरि सर्काइएको हो, जसलाई हामीले ड्रेन्चिङ निमोनिया भनेर भन्ने गर्छौँ। यो कुनै रोग होइन, हेर्नुहोस्, यो धेरैजना किसानहरूले चाहिँ धेरैजसो पाठापाठीहरूलाई चाहिँ सर्काएर आफ्नो काखीमै मृत्युको मुखमा धकालिएको पनि हामीले देखेका छौँ र सुनेका पनि छौँ। र कतिपय अवस्थामा चाहिँ माउहरू बोकाहरूलाई पनि त्यसरी औषधि खुवाउँदाखेरि सर्काइन्छ। त्यही भएर हामी जहिले पनि भन्ने गर्छौँ ड्रेन्चिङ गन प्रयोग गर्नुहोस् भनेर। र यस्तो अवस्था पुगिसके पछाडि तुरन्त उपचार गरिएन भने बाख्राको मृत्यु हुन्छ। उपचारको क्रममा के गर्ने त? पहिलो काम भनेको चाहिँ यस्तो अवस्थामा जब के हुन्छ, कुनै पनि औषधिहरू अथवा कुनै पनि चिज जब फोक्सोमा पुग्छ, त्यस्तो अवस्थामा चाहिँ ऊ एकदमै चाँडो उसले इन्फेक्सन गराउन सक्छ। त्यही भएर हामीले ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक अनिवार्य रूपमा चलाउनु पर्ने हुन्छ यस्तो अवस्थामा। विशेष गरेर चाहिँ एन्टिबायोटिक चलाउँदाखेरि प्राविधिक अथवा पशु चिकित्सकको सल्लाह र निगरानीमा मात्रै चलाउनु पर्ने हुन्छ। यस्तो कन्डिसनमा धेरैजसो हामीले सेफ्ट्राक्सोन चलाउँदाखेरि एकदमै बेस्ट रिजल्ट देखिन्छ। यो कन्डिसनमा 500 एमजीको हामीले इन्ट्रामस्कुलर अनिवार्य रूपमा चलाउनु पर्छ। दोस्रो महत्त्वपूर्ण कुरो भनेको चाहिँ हामीले जुन एन्टी इन्फ्लामेटरी औषधि हुन्छ, यस्तो कन्डिसनमा फोक्सो सुन्निएको पनि हुनसक्छ, हामीले आवाज पनि सुन्न सक्छौँ, पानी बोलेको जस्तो आवाज पनि आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर अनिवार्य रूपमा मेलोक्सिक्याम प्लेनमा हामीले चलाउनु पर्ने हुन्छ। 1 ml 15 KG body वेटका दरले अनिवार्य चलाउने। र तेस्रो भनेको चाहिँ अनिवार्य रूपमा हामीले एन्टिहिस्टामाइन अथवा एन्टी एलर्जिक औषधि जसलाई भन्छौँ, क्लोरफेनरामाइन मिलेट भनेर भनिन्छ अथवा सिपिएम भनिन्छ, अनिवार्य रूपमा चलाउनु पर्छ 1 ml 10 KG body वेटको दरले चाहिँ। र प्लस के गरिदिनुहोस् यसमा भन्दाखेरि चाहिँ ट्राइबिभेट अथवा मल्टिभाइटामिन अनिवार्य रूपमा चाहिँ दिनुहोस्। यस्तो कन्डिसनमा चाहिँ ट्राइबिभेट अथवा मल्टिभाइटामिनको कम्बिनेसन मिलाएर अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। 1-1 ml दुवैलाई मिक्स गरेर 20 देखि 25 केजीको बाख्रालाई तपाईँले दिन सक्नुहुन्छ। र यति मात्रै नभएर यस्तो कन्डिसनमा यदि बाख्रा पुगेको छ भने बाख्रालाई कुनै अरू बाख्राहरूसँग नमिसाइकन उसलाई एकान्तमा एक्लै राखिदिनुहोस्, बथानमा नराख्नुहोस्। यस्तो अवस्थामा एकदमै धेरै तनाव भएको अवस्था हुन्छ, त्यही भएर उसलाई तनाव फ्री हुन जरुरी हुन्छ। र दोस्रो महत्त्वपूर्ण काम के गर्नुहोस् भन्दाखेरि एउटा घरेलु उपाय अपनाउनुहोस्। त्यो घरेलु उपायमा के गर्ने भन्दाखेरि तिनवटा कुरा लिने, एउटा ज्वानो लिने, दोस्रो सुर्ती लिने र तेस्रो चिनी लिने। तिनटै कुरालाई मिसाउने र त्यसको चाहिँ धुवाँ बनाउने र जहाँ बाख्रा उभिएको छ त्यो ठाउँमा चाहिँ बाख्रालाई त्यसको धुवाँ सुँघाउने। यति काम चाहिँ साथीहरू तपाईँहरूले अनिवार्य गर्नुहोला। यो काम तुरुन्त गर्न सकिएन भने बाख्राको मृत्यु पनि हुन सक्छ। हस्, धन्यवाद।